Hello guys, welcome to our new video. हजुर सबैलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु।
भैँसी नरिवलको बोट यही बाछी। ल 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 टुटी पाई यता बाख्रा देखाइ। म त गाउँले त्यही माथि गोठाले गोठाले हो।
गाउँले हुमा गाउँले भन न।
उता राख्नु फेरि। हाम्रो बाबुलाई यहाँ पाठ हेर्न मन लागेर यहाँ पाठा टङ टङ यता उज्यालो।
पंचम पंचम।
ऊ हाम्रो बाख्रा उहाँ उतातिर रेस्लिङ गर्दैछ, रेस्लिङ टुङ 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 टुङ।
आजको हाम्रो तरकारी आइसक्यो। यहाँ सक्नुहुन्छ तरकारी हाम्रो के रहेछ भन्दाखेरि आजको कुखुराको मासु। अब कुखुराको मासु पकाउनु पर्यो। अब मैले यहाँ खन्याइसकेँ। यहाँ लेग पिस पनि रहेछ। यो लेग पिसलाई अब फ्राई गर्ने होला या हामी रोस्ट बनाउनु पर्ने होला। त्यही भएर म छुट्याएर राख्दैछु। अब रोस्ट बनाउनु र मासु पकाउनु भिन्दै छुट्याउँछु। 2 पिस 3 पिस 4-5 पिस जति रहेछ। अब त्यसलाई म अब मजाले मसला मोलेर रेडी गरिसकेँ। मैले हेर्न सक्नुहुन्छ रोस्ट बनाउनु मैले रेडी गरिसकेँ। अब त्यसको लागि मैले तेल बसाल्दैछु।
तेल हाल्दैछु, हाम्रो रोस्टमा तेल लाग्छ, तेल हाल्दैछु।
अब तेल तातिसक्यो। अब मैले यहाँ हाल्दैछु अब मासु लेग पिस।
यहाँ बस्छ, यहाँ बस्, खानु
गरम है, गरम है, बहुत ही गरम है, गरम है। हैं?
कस्तो छ?
मिठा है, यम्मी।
अब हाम्रो रोस्ट पाकिसक्यो। अब म लागेँ मासु पकाउनेतर्फ। त्यसको लागि मैले यहाँ प्याज काटेर राखिसकेँ। अब प्याज म भुट्नेछु। प्याज भुटेर म मासु हाल्छु। ग्रेभी चिकन रेडी भइसक्यो। हेर्न सक्नुहुन्छ ग्रेभी चिकन।
आजको हाम्रो खाना बन्दाको तरकारी पकाइछिन् बुहारीले, बन्दा आलु अनि यो बकुला सिमी भन्छौँ हामी चाहिँ, अबहरूले के भन्छन्, बकुला सिमी र आलु। त्यसपछि मासुमा ग्रेभी, त्यस पछाडि
दही पनि छ आज।
सिद्राको अचार टमाटरको फत्काएर हालेको, त्यस पछाडि गाजर सलाद, त्यस पछाडि दही, त्यस पछाडि डल्ले खुर्सानी फलेछ बारीमा।
अनि डल्ले खुर्सानी
यो कस्तो खान मन लाग्यो तर पिरो हुन्छ, के गर्नु, खान त मन लाग्छ, अब भरे चाटेर राख्छु म, अलिअलि सुँगेर राख्छु।
सुँदै। ल अब खायो।
अब साह्रै भोक लागेको छ, अब चाहिँ खानु पर्यो। खाएँ ल।
त्यो रस हालेर पछाडि छेउमा राख्नु भित्र।
यसरी धेरै थोक खानु पाउँदाखेरि मलाई धेरै खुसी लाग्छ।
कस्तो भयो
सधैँभरि यसरी खाना खाइरहन पाऊँ। मिठो भएको भन्दा
मासु
मासुको झोल पनि मिठो भएको छ। यो सिद्राको अचार झन् के उडिहालेको छ नि। सिद्रा र टमाटर त उड्छ।
पिरो
त्यसपछि खानु मन लाग्छ, यो खाउँ खाउँ लाग्छ, पिरो भएछ अहिले। यहाँबाट धुवा निस्किन्छ, पिरो राम्रो राम्रो पिरो रहन्छ र मान्छेले चार पाँचवटा कसरी खान्छ खुर्सानी, म त खानै सक्दिनँ। खाँदै कहिले खाएकै छैन, कहिले सिद्धिने भयो त अब। चैतको दिन कोदोको रोटी खाने मान्छेहरू, ल चैतको दिन कोदोको रोटी खाँदै कसरी के पकाउनु पर्यो, सिद्धिँदैन पिठो त यो। कोदोको पिठो
सिधिन मुस्किल पर्यो।
मुस्किल पर्यो, मुस्किल पर्यो। कोदोको पिठोमा मिठा हालेर सक्खर, सक्खर भन्ने हो कि गुड भन्ने हो कि, हामी चाहिँ मिठा भन्छौँ है। मिठा हालेर चट्टसँगले घिउ हालेर पकाएर खाने हो। भोक लाग्यो, धेरै भोक लागेको छ गाइज हो मलाई।
आजको दिउँसोको खाजा हाम्रै
आज हाम्रो आजको खाजा यस्तो छ, कोदोको रोटी। लु कसलाई मनपर्छ कोदोको रोटी? कोदोको रोटी टमाटरको अचार चट्ट पार्ने हो,
सिद्रा हालेको टमाटरको अचार
खाने हो, खाने हो। छाती दुखेको छ मलाई त, टमाटर धेरै अचार धेरै भयो भने टमाटर
यतिको हुनुपर्छ पिठो
पल्लो पिठो कोदोको रोटी चम्चा।
घिउ।
हाम्रो अर्ग्यानिक घिउ हो यो। हाम्रो घर भैँसी पालेको छ नि, ए बुहारीले भैँसी पालेर खोले पकाएर भैँसी चराएर गर्छ त धुमधामसँगले। त्यसपछि रोटीमा हाल्यो खायो। सानो हुन्छ क्या थाहा जस्तो जस्तो।
कहाँ गएर
कोदोको रोटी खाइछ कि नखाइछि? पाक्यो होला है।
हाम्रो कोदोको रोटी आजको हाम्रो रोटी रेडी भइसक्यो। अब हाम्रो खाजा खाने बेला भयो। अब हाम्रो खाजा खाने बेला भयो। कोदोको रोटीसँग टमाटर र
टमाटरको अचार सिद्रा हालेको, टमाटरको अचारमा सिद्रा हालेर फत्काएको कस्तो होला नि, मलाई धेरै छ यो टमाटरको अचार सिद्रा।
अचार।
कसलाई मनपर्छ सिद्रा? मलाई त असाध्यै मनपर्छ।
हजुर यहाँ आउन, खाँदै हो कि आउनु? खाँदैन रोटी खान ब्लगमा फेरि खुवाइदिन्छु।
खाना हो।
बाबु बनाएछ खान्छ, अचार खान्न खान्छ।
नाति राजा सबैको मुटुको टुक्रा यो धेरै हुन्छ क्या मलाई।
यो बिचमा
मिठो।
अँ खान्छ तिमी? मलाई खाँदैछु कि। तिमी त म नभए आगो बालेर यहाँ चुलामा केही पनि नगर्नु अचकल त।
के हो?
चुलामा तिमी त सक्दैनौ, यो त हुर हुर आएको त अहिले त यति केही छुयो भने हुर हुर बल्छ। बर्खा त जाडो महिना जस्तो होइन। मर्नु तर मर्नु।
अब म छतमा आइसकेँ। म हजुरलाई हाम्रो घरको छेउको भ्यू देखाउँछु। हेर्न सक्नुहुन्छ सबै यहाँ पुरै खडेरी लागेर हेर्ने केही छैन, अहिले बारीमा सबै सुक्खा लागेछ। त्यसपछि म तल झरेँ अनि अब हाम्रो खाना खाने बेला भइसक्यो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। यदि कोही नयाँ साथी हुनुहुन्छ प्लिज हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching guys, bye.